नमस्ते सेवाहरू सबैजनालाई अनि मेरो च्यानलमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। Kirat Religion and Cultural Society of Vermont अमेरिकाको निमन्त्रणामा हामी क्युबेक सिटी क्यानाडाबाट पनि अमेरिकाभरि रहेका सम्पूर्ण सेवासभा सेवासामाहरूको प्रमुख अध्यक्ष श्री के के सोङबेनज्यूको निजी निवासमा हामी पनि आइपुगेका छौँ र यहाँ आइपुग्नुको मुख्य उद्देश्य भनेको किराँत धर्म दर्शनदाता, मुक्तिदाता, महान समाज सुधारक, युग पुरुष महागुरु फाल्गुनन्दको १४१औँ जन्म जयन्ती मनाउनका निम्ति हामी यहाँ उपस्थित भएका हौँ। यो सुनौलो अवसर शुभ कार्यमा हामीलाई पनि सहभागी हुने मौका दिनुभएकोमा Kirat Religion and Cultural Society of भर्मन्टलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। हामी सबैजना लागि परेर सम्पूर्ण तयारीहरू सकिएको अवस्था छ र सबैजनाको उपस्थिति भइसकेको कारणले गर्दा अबको केही समयपछि औपचारिक रूपमा कार्यक्रमहरू सुरु हुन गइरहेको छ।
आजको यस कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि म यहाँ उपस्थित भइसकेको छु र म हर्क बेगा, किराँत धर्म तथा संस्कृति सङ्घ भ्रमणको अध्यक्ष, कार्यकारी अध्यक्ष रहेर काम गरिरहेको छु अहिलेसम्म। र आज हामीलाई एकदमै सुनौलो मौका मिलेको छ। हामीमा विशेष अतिथिज्यूहरू पनि आउनुभएको छ र सम्पूर्ण भ्रमणमा रहनुहुने सबै धर्मावलम्बीहरू, तपाईँहरू सबैलाई यो कार्यक्रममा आजको शुभ अवसरमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि म एउटा अध्यक्षताको रूपमा रहेको हुनाले हाम्रो आदरणीय माङसेवा सामा, माङसेवा सामाजीहरूको प्रमुख अध्यक्ष श्री के के सरज्यूलाई आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यस पछाडि फेरि म पुनः विभिन्न विषयवस्तुगत रूपमा प्रस्तुत हुने छु र तपाईँहरू सामु आउने नै छु। र तत्सम्मको लागि यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन म पुनः फेरि उहाँलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा Kirat Religion and Cultural Society of भर्मनका अध्यक्षज्यूलाई। उहाँले मलाई आज किराँत धर्म दर्शनदाता, मुक्तिदाता, महान समाज सुधारक मैगुम आङसिम माङलेती थाकु फाल्गुनन्दको १४१औँ जन्म जयन्तीको समारोहमा यो कार्यक्रम सञ्चालन गर्नुको निम्ति उहाँले आदेश मलाई प्रदान गर्नुभयो। उहाँलाई फेरि पनि धन्यवाद। किराँत धर्म दर्शनदाता, मुक्तिदाता, 20औं शताब्दीका युग पुरुष, महान समाज सुधारक मैगुम आङसी माङलेती थाकु फाल्गुनन्दको १४१औँ जन्म जयन्ती कार्तिक 2082 साल कार्तिक महिना नोभेम्बर 2025 को दिन संयुक्त राज्य अमेरिकाको पूर्व उत्तरमा रहेका भर्मन स्टेट अन्तर्गत किराँत धर्म तथा सांस्कृतिक मञ्च भर्मनका हामी सम्पूर्ण किराँत धर्मावलम्बीहरूको आजको दिन यो धेरै महत्त्वपूर्ण दिन। यो स्वर्णिम अवसरमा हामी भेला भएका छौँ। यसमा अझै हामी गौरव मान्दछौँ ताकि क्यानाडा राज्य कन्ट्रीबाट पनि हामीलाई हाम्रो निम्तोलाई सहज र स्वीकार गर्नु दिएर उहाँ आइदिनु भयो। हामी एउटै हौँ भनेर उहाँहरूको एउटा ठुलो सोच विचारले गर्दाखेरि यसमा हामी अझै गौरव छौँ। अति महत्त्वपूर्ण कार्यक्रम हो समारोह। यो समारोहको एउटा संस्था, सङ्घको संस्थाको अगुवाई व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण उहाँले जिम्मेवारी व्यक्तिमा हुनुहुन्छ व्यक्तित्व। त्यसले गर्दाखेरि आज यो समारोहको कार्य अध्यक्ष यसै सङ्घको अध्यक्ष हुनुहुन्छ श्री हर्क बेगाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ताली।
आसन ग्रहणको साथसाथैमा मेरो परिवारबाट हजुरहरूले अस्ति पनि मैले अध्यक्ष हाम्रो समाज हाम्रो अगुवा व्यक्तित्वलाई मैले भनिसकेको छु, मैले के गर्नु पाउनुपर्छ गर्छु है भनेको थिएँ। के गर्नु नसके तापनि एउटा स्वागत जस्तै एउटा खादाले स्वागत गर्न हामी गइरहेका छौँ। मेरो छोरा बुहारी घरको आमा आएर जो जसको नाम आएर फटाफट लगेर लगाइदिने। र अतिथि क्यानाडाबाट पाल्नुहुने इन्द्र रुम्दालीज्यूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
ताली।
त्यसरी नै हाम्रो क्यानाडाबाट पाल्नुहुने पूर्णमान सामसङज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्यानाडाबाट पाल्नु भएको हर्षा सिंह सुब्बालाई पनि, त्यसै गरी हाम्रो क्यानाडाबाट पाल्नु भएको हाम्रो कौशोबो रुम्दालीलाई भतिजा पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। वीरबहादुर सामसङलाई अनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष मती ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। माङसेवा साबा एउटा यो सङ्घको सञ्चार माध्यममा काम गर्नुहुने हाम्रो सरल बायनज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी माङसेवा साबा साङदाङन वारुङ साबाज्यू सतराई वाइसाज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। लल खेसाङज्यू माङसेवा साबा उहाँलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। माङसेवा साबा सरल बायनज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। उहाँ संस्थाको सङ्घको मान्छे हुनुहुन्छ। त्यसै गरी विकास सोङदेन माङसेवा साबालाई पनि आमाले ग्रहणमा स्वागत गरिदिनु अनुरोध गर्छु। त्यसरी नै हाम्रो तुमिहाङ जित बेगाज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसरी नै हाम्रो सुख तामलिङज्यूलाई तुमिहाङ कसलाई रह्यो मैले पनि हामीले पनि यसो हजुरहरूको सम्मान गर्नु पाऊँ भनेर गरेको हो। अब एउटा कार्यक्रम हामी सम्पन्न गर्नु हामी सफल भयौँ र त्यसो भन्दै अब हामी अर्कोतर्फ गयौँ। Welcome speech, स्वागत मन्तव्य हाम्रो साना चेली स्नेरिका बेगालाई म अनुरोध गर्न चाहन्छु।
Good morning, everyone, and a warm welcome to all of you. My name is Snerika Subba, and it is a great pleasure to have you here today for celebrating the 141st birthday of Mahaguru Phalgunanda. Thank you for joining us, whether you are a returning member of our community or a new face. Your presence makes this event a success. Thank you for this opportunity.
आज किराँत धर्म दर्शनदाता, मुक्तिदाता, महान समाज सुधारक अर्थात् युग पुरुष, जसले चाहिँ किराँत धर्म दर्शनहरूलाई गहिरो अध्ययन गरेर हामी सामु सहज रूपमा हामीलाई दिनुभएको छ, जसलाई हामीले अनुसरण गर्दै अहिलेसम्म यहाँ आइसकेका छौँ अथवा यो अवस्थासम्म आइसकेका छौँ। त्यसकारण महागुरु फाल्गुनन्दको 141औँ जन्म जयन्ती मनाउनको लागि हामी यहाँ सम्पूर्ण धर्मावलम्बीहरू आफ्नै स्टेटबाट र त्यस्तै अन्य राष्ट्रबाट, क्यानाडाबाट पनि यो कार्य सफल बनाउनु पर्छ भन्ने हिसाबले अथवा महागुरुले दिनुभएको जुन चाहिँ महाउपदेशहरू छन् त्यसलाई हामीले पालना गर्नुपर्छ। हामीले हाम्रो ठाउँमा गर्न नसके तापनि अथवा त्यो मौका नमिले तापनि हामी कुनै ठाउँमा गएर पनि यो शुभ कार्यलाई गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले हामी सामु आएर यो एक किसिमको उत्सुकता जगाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै सम्मान गर्दै यो कार्यक्रममा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण भ्रमणवासीका धर्मावलम्बीहरूलाई पनि आजको यस महत्त्वपूर्ण कार्यहरूमा तपाईँहरूलाई हृदयबाट नै स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद।
जहाँ चाहिँ हामीले महागुरुको तस्बिरमा युमा हिमाङ थेवामाङ माङसेमीहरू सजाएका छौँ, त्यहाँ दीप प्रज्वलन गरिदिनु हुन हाम्रा साङदाङेन वारुङ साबा शक्ति गुरु सतराई वाइसाज्यूलाई अनुरोध गर्न चाहन्छु। साथमा सहयोगी हाम्रो अतिथिवर्ग इन्द्र रुम्दालीज्यू, त्यसरी नै पूर्णमान स्वाङज्यू, उहाँ दुई अतिथिज्यूहरूले पनि सहयोग गरिदिनु अनुरोध गर्छु। हाम्रो युवा भाइहरूलाई एउटा अनुरोध गर्छु, फुल कहाँ छ सबैलाई फुल दिनु त।
यहाँ हामी अहिले गाजामा बुझ्नु हुन्छ, सबै उठिरहने, सबैको हातमा फुल माथि छ, फुल माथि माथि सबै कैँचीले ठक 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 पारेर सबैलाई दोडा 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 दिनुहोस् त, दोडा दिनुहोस्, एउटा दोडा। ताली चाहिँ लगाइदिनुहोस्, ताली लगाइदिनुहोस्। ल अब हजुरहरू आफ्नो आसनमा गएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन भयो। हाम्रो अध्यक्षज्यू हर्क बेगरज्यूलाई दिनु पर्यो, महागुरुको तस्बिरमा माल्यार्पण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र सबैजनाले ताली लगाइदिनु, साथमा हजुरहरू सबैको हातमा फुल समाउनु पर्यो। र सहयोग यता फेरि पनि दुईजना अतिथिहरूले सहयोगी हातमा यसो गरिदिनु म अनुरोध गर्न चाहन्छु। ज्यूलाई सहयोग गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उता ढुकानीले पोल्छ है। ल ताली ताली ताली। उहाँ अतिथिहरूलाई माल्यार्पण गरेर ताली लगाइदिनुहोस्, ताली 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 आउनुहोस् है। ताली पनि लगाइदिनुहोस् न, त्यसै होस्, ढिलो हुन्छ नि यहाँ। लु है।
सरी।
अब हामी सबैजना उठिदिनुहोस्। अब गुरुलाई सम्झेर फुल चाहिँ यहाँ यो मुन्दुम हो, मुन्दुममा पुज्नुहोस् अनि अक्षताले यसो गर्नुहोस्, गुरुलाई यसो गर्नुहोस्, यहाँ माफु लगाइदिनुहुन्छ उहाँले। आफ्नै ठाउँ गएर बसिदिनुहोस् अनि हामी माङ सेवा गर्छौँ है। गुरुलाई पनि अक्षताले पुज्नुहोस्, मुन्दुममा अलिक छिटो छिटो गरौँ है। माथि गुरुलाई पनि पुजिदिनुहोस्, अघि फुलमाला हो माङफुङ लाएर उता जानुहोस्। हामीले धर्म कर्म गऱ्यौँ भने मात्रै हामीलाई सहज हुन्छ जिउनमा, त्यो सत्य कुरो छ। त्यसले गर्दाखेरि महागुरुले भन्नुभएको छ, माङको सेवा गर्यो भने पुस्तौँदेखि लागेको पाप पनि काटिन्छ है भन्नुभएको छ। हाम्रो औँसी माङहरूले महात्माहरूले बोल्नु भएको कुरो मलाई मानोस्, मलाई ढोगोस् भनेर भन्नुभएको होइन। दार्शनिक महात्माले भन्नुभएको दिव्य वचनहरू हामीले शिरोधार्य गऱ्यौँ भने साँच्चै नै फलदायक हुन्छ है भनेर हामी विश्वास गर्छौँ। माङको सेवा गर्दा अहिले मैले माङको सेवा गरेँ भरे नै पाउने भन्ने होइन, पुस्तौँ यो पुस्तौँ पुस्तौँको लागि हामीले गर्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि फेरि पनि म भन्छु, माङको सेवा सच्चा हृदयले माङ भक्ति गऱ्यौँ, माङको सेवा गऱ्यौँ भने पुस्तौँदेखि लागेको पाप पनि काटिन्छ भन्नुभएको छ। हामीले कुनै कुरो पनि दियो भने, चढायो भने पाइन्छ। कसैलाई मैले केही दिएको छु भने चाहिँ मैले उहाँबाट आश गर्ने हो, दिन्छ भनेर आश। दीप प्रज्वलन भयो, हाम्रो औँसीमाङको दर्शन भयो, औँसीमाङलाई हामी दर्शन गऱ्यौँ। यहाँ सबैजना यथास्थानमा बस्नु, तल बस्नु नसक्नुहुने चेयरमै बस्नुहोस्, तल झरेर घुँडा मारेर सेवा गर्नु सक्ने भने सबै तल झरेर घुँडा मारेर फुल समाएर घुँडा मारेर हामी सेवा गर्छौँ है। हाम्रो टाउकोमा कालो टोपी नलगाउँ, पहेँलो सेतो रातो लगाउँ, कालो टोपी नलगाउँ भन्नाले चाहिँ कसैको टाउको खाली नराखिदिनुहोस् भन्नु खोजेको। हाम्रो किराँत धर्म दर्शनको संस्कारमा आफूभन्दा शिरउपरलाई ढोग्दा दर्शन गर्दा खाली टाउकोले नगर्नु भन्नुभएको छ। त्यसले त्यो हाम्रो मान्यता हो, त्यो भनेको मान्यता हो है। भनेपछि हजुरहरूले गुरु दर्शन गर्नुभयो, हामीले गऱ्यौँ, सबैले गऱ्यौँ। मैले अघि पनि भने, अहिले गुरु महागुरुलाई नै भेटेर महागुरुको कमल चरणमा म सेवा गर्दैछु, दर्शन गर्दैछु भनेर मनमा सम्झेर हामी सेवा गर्नुपर्छ है। अनि सेवा सके पश्चात, माङ सेवा सके पश्चात धार्मिक नाराहरू छ। म एकचोटि तपाईँहरूलाई सुनाउँछु, जान्नुहुनेले जानिहाल्नुहुन्छ, तपाईँहरूले सबैले भन्नु पर्यो। मैगो मान्छे माङले तिथाको फलको नन्द अमर रहुन्। किराँत साम्योग थाको मैगो मान्छे महात्मा नन्द किराँत थाको माङ सामा पवित्र हाङमा लिङ्दिन सम्पूर्ण धर्मावलम्बी सम्पूर्ण सकल प्राणीको रक्षा, विश्व शान्ति मानव एकता कायम राखौँ, विश्व शान्ति मानव एकता कायम राखौँ। किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हामसाम साम्यो।
विकास सङ्गमेन। हामी एउटा भजन गाउन गइरहेछौँ। मैले दुईजना केटाहरूसँग एक दुई दिन प्र्याक्टिस गरेँ अनि साइबसँग अनि भाइलाई, हाम्रो भीम भाइलाई पनि सेल्फ प्र्याक्टिस गर्नु लगाएको थिएँ। भीम भाइलाई पनि यहाँ आइदिनु म अनुरोध गर्दछु।
समाजसेवीको आधारमा हामी उहाँहरूलाई सम्मान गर्न गइरहेको छौँ। म नाम बोलाउँछु, हजुरलाई त्यहीँ उठिदिने, जसले सम्मान गर्नुहुन्छ दोसल्ला लगाएर ओढाइदिएर उहाँले लगेर ओढाइदिनुहुन्छ। त्यसरी नै कमाया फेद हजुर उठिदिनु हुन अनुरोध गर्छु। सम्मान गरिदिनु हुन हाम्रो वारुङ साबा छत्र सचिवलाई आएर उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नरमाया रुमदलीज्यू पनि उहाँलाई उठिदिनु अनुरोध गर्दछु। हाम्रो उहाँलाई पनि वारुङ साहब छत्र सचिवलाई नै अनुरोध गर्न चाहन्छु। क्यानाडाबाट पाल्नुहुने इन्द्रबहादुर रुमदालीज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्छु। उहाँलाई सम्मान। त्यसरी नै हाम्रो स्वयंसेवी समाजसेवी दमन ड्राइभ एसएस निवासी सन्मय कोके गुरुङ सामसुहाङलाई सम्मान गरिदिनु हुन म उहाँ हामी जहिले पनि हामी किराँत धर्म भने महिला प्रधान धर्म भनेको जस्तै हामी महिलाहरूलाई सम्मान गऱ्यौँ। अब पुरुष पदपट्टि हामी जान्छौँ। त्यसै गरी 5 निकोल कोर्ट एक्सेस निवासी श्री कर्ण बाङज्यूलाई सम्मान गरिदिनुको लागि म हाम्रो अध्यक्ष हर्क बेगाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसरी नै तुमियाङ क्यानाडाबाट पाल्नुहुने क्युबेक सिटी, क्युबेक प्रोभिन्स क्यानाडाबाट पाल्नुहुने इन्द्र बहादुर रुमदालीज्यूलाई हाम्रो तुमियाहाङ जित बेगाज्यू हस्तबलीबाट सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। सिटी क्युबेक प्रोभिन्स क्यानाडा देशबाट पाल्नुहुने हाम्रो अर्को तुमियाङ हुनुहुन्छ पूर्णमान सामसाङ, उहाँलाई हाम्रो भ्रमणवासी तुमी संस्थाका तुमियाङ सुख ताम्लिङज्यूलाई सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु।
संस्कार संस्कृति मनाउँदै जाँदाखेरि हामीलाई विभिन्न किसिमको पूर्वाधारहरूको पनि अति नै आवश्यक रहेको हुन्छ, जस बेगर हामीले हाम्रो कार्यहरू पूर्ण रूपलाई दिन सकिँदैन। अर्थात् हाम्रो जुन चाहिँ धार्मिक आस्थाका केन्द्रहरू छन् ती सम्पूर्ण कुराहरूलाई हामीले पूर्ण रूप दिन सकिँदैन। त्यसकारण विभिन्न किसिमका पूर्वाधार अथवा भौतिक संरचनाहरूको पनि हामीलाई अति नै आवश्यक परेको हुन्छ। र किराँत धर्म तथा सांस्कृतिक सङ्घ भ्रमणको लागि हाम्रो हेमन्त एवाछा राईले हामीलाई विभिन्न किसिमको सामग्रीहरू बनाएर हाम्रो धार्मिक संस्थालाई साह्रै धेरै ठुलो सहयोग गर्नुभएको छ। र त्यसकारण उहाँको सिप कला र उहाँको लगनशील र समाजप्रतिको विश्वासलाई हामीले आधार गर्दै उहाँलाई एक किसिमको के भन्ने सम्मान स्वरूप, मङ्गेलो स्वरूप हामीले केही टोकन दिने विचार गरेका छौँ र उहाँलाई अगाडि नै आइदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ल है, ताली बधाई छ, बधाई छ।
र उहाँले साँच्चीकै महागुरु फाल्गुनन्दको आशीर्वाद पाएकै होला जस्तो मलाई लाग्छ, किनभने हाम्रो धर्म संस्कार र संस्कृति अनुसार चाहिने जुन सामग्रीहरू छ यति मजाले बनाइदिनुहुन्छ जहाँ हामीले कुनै पनि त्रुटि अथवा खोट पाउनै सकिँदैन। यति सुन्दर, यति राम्रो बनाएर हाम्रो समाजलाई साह्रै ठुलो सहयोग पुर्याइदिनु भएको छ। हाम्रो यो जुन चाहिँ धर्म संस्कार संस्कृतिहरू छन् अथवा किराँत धर्मसँग सम्बन्धित विषयवस्तुहरू छ, यो विषयहरूमा हाम्रो युवा पिँढीहरू, हाम्रो मसिनो भाइ बहिनीहरू अब जाग्नुपर्नेछ। तपाईँहरू यो ठाउँमा आएर हामीलाई सहयोग पुर्याउनु पर्नेछ। म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। हुन त हो, ठाउँ र परिवेश अनुसारको हामीमा केही अमिल्दो वातावरणहरू पक्कै पनि छन्, तर त्यस्तो वातावरणलाई पनि हामीले छिचोल्नु पर्नेछ, किनभने हामीले हाम्रो धर्म संस्कार र संस्कृतिलाई बुझ्न सकेनौँ भने वा जान्न सकेनौँ भने हाम्रो अस्तित्व गुम्ने सम्भावना हुन्छ। त्यसकारण हामीले हाम्रो अस्तित्व बचाउनको लागि, हामीले हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति बचाउनको लागि पनि युवा साथीहरू, मसिनो भाइ बहिनीहरू अग्रसर भएर अगाडि आइदिनु पर्यो भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। यदि युवा पिँढीहरू, हाम्रो मसिनो भाइ बहिनीहरू अगाडि सरेर अगाडि बढेर हाम्रो धर्म के हो, हाम्रो भाषा के हो, हाम्रो लिपि के हो, हाम्रो संस्कार र संस्कृति के हो भन्ने विषयमा तपाईँहरूले अगाडि बढेर खोज अनुसन्धान गर्दै अगाडि बढ्नुभयो र त्यो चासो राख्नुभयो भने हामी पक्कै पनि त्यो वातावरण मिलाइदिन सक्छौँ। हामी सम्पूर्ण यतिका बुजुर्ग व्यक्तित्वहरू भेला भएका छौँ। यो भेलामा नै म तपाईँहरूलाई एक किसिमको प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि त्यो वातावरण हामी पक्कै पनि तपाईँहरूलाई सृजना गर्न सक्छौँ। त्यसो हुनाले तपाईँहरू भाइ बहिनीहरू अगाडि आइदिनुहोस्, अगाडि बढिदिनुहोस्। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति के हो भन्ने विषयमा अध्ययन गर्नको लागि उत्सुक बढाइदिनुहोस् र त्यो म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले जुन चाहिँ भन्नुपर्ने थियो भाइ बहिनीहरूलाई त्यो किसिमको अवगत गराउनु पर्ने थियो, त्यो मैले गराएँ। अनर्थहरू नसोचिदिनु होला, यो सबै हाम्रो हो, हामीले गर्नुपर्छ भन्ने किसिमको विचार सोच चाहिँ हामी सबैले अगाडि बढाउनुपर्छ भन्दै मेरो छोटो विचार मैले यहीँ समाप्त गरेँ। धन्यवाद।
पुर्खाले पापमा डुबेको, तिमीहरूको पुर्खौँदेखि पापमा डुबेकोले गर्दा तिमीहरूको घुच्चुकमा अँधेरो भयो, घुच्चुकमा अँधेरो भयो, निधार अँधेरो, घुच्चुकमा घाम झुकेन। त्यसको लागि मैले बाटो खोलिदिएको छु। अब पनि तिमीहरूले यस्तो मन दिएनौ भने युगौँ युगौँ तिमीहरूको सन्तान पतनै हुन्छ भन्नुभएको छ। यही कुरोले गर्दा हामी माङको सत्य वचनहरूलाई, अंशुमाङको सत्य वचनहरूलाई हामीले पालना गर्दै आइरहेको छौँ। त्यसो भन्दै सरले जे भन्नुभयो, हाम्रो लक्ष्य भनेको के भन्दाखेरि किराँत धर्मलाई सदा सर्वदा किराँत धर्मको विषयमा हामी उत्थान अगाडि बढौँ भन्ने कुरा हो। र पालो गर्नु हस्तान्तरण भन्छ नि, एकले अर्कालाई रुखपात पनि पोहोरको पात सबै झरी लाम्रै छ त अहिले अर्को आउँछ। हो, यसरी नै यो जीवन फुलको थुङ्गा हो, समय पुगेपछि भुइँमा झर्छ। कुनै पनि कुरोको समय पुगेपछि रुख पनि बुढो भएपछि मर्छ, समय पुगेपछि सबै कुरो झर्छ। त्यसो यथार्थ छ। हो, त्यसले गर्दाखेरि हामी त मानव विवेक प्राणी हो नि त। मैले मेरो छोराछोरी, मेरो सन्तान, मैले मलाई भन्ने कुरो आउँछ जहिले पनि। हामीलाई सबैलाई भन्नुपर्ने हुन्छ धर्मात्माले, धार्मिक आत्माले हो। त्यसले गर्दाखेरि हेर्नुहोस् हजुर, आज म छु, यो के के समय अहिले छ, भोलि नहुन सक्छ नि त। तर मैले केही त अध्ययन गरेको छु, केही त मैले लिएको छु नि धर्म विषय लिएर, कर्म विधि लिएर। हजुरहरूले सोध्नुभयो भने म बताउने हो, मैले जाने सम्पूर्ण हजुरलाई बताउने हो। नजाने कुरो सोध्नुहोस्, जे जे पनि सोध्नुहोस्। तपाईँलाई कतिवटा उकुस पुकुस अनन्त भइरहन्छ, सोध्नुहोस् मलाई, मैले सोध्ने सिरानी हुनुहुन्छ नेपालमा। म यसरी नै गरिरहेको छु। किराँत धर्म दर्शनको विषय, कर्मशास्त्रको विषय कसलाई सोध्ने? सेवा साबालाई, माङ सेवा साबा। माङ सेवा साबाले प्रश्नाउनु पर्छ, नजानेको सोधेर प्रश्नाउने जिम्मेवारी हाम्रो कर्तव्य हो है। र त्यसो भन्दै भाइ बहिनी, विशेष गरी अघि सरले भन्नुभयो त्यही कुरालाई भाइ बहिनीहरू लागि पर्ने। भोलि के राईले यसो भन्थ्यो ए भन्नुहुन्छ कि आहो ठिकै छ त्यो त भन्दा त बितिसकेको छ समय। धर्ममा ढिलो लागेर नपस्ताउँ, समयमा जति बेला समय आउँछ त्यति बेला गर्ने हो। त्यसो भन्दै अब छोटो अलिकति खेलमा हामी छोटो एउटा मनोरञ्जनको लागि मात्रै, कुनै बाजी जित्ने, कसै मैले जितेँ त त्यो होइन। खेलमा अलिकति हाजिरी प्रतियोगिता छ, छोटो आठवटा छ, छिटो छिटो हुन्छ। यसको नियम चाहिँ कसरी छ भने नि, म त्यसको नियम मैले यहाँ बनाएको छु, सत्र पढिहाल्छु। उपस्थित सम्पूर्ण भक्तजनहरू दुई समूहमा विभाजन हुने। मनमा विजेताहरूको श्रेणी हुने छैन, फर्स्ट सेकेन्ड थर्ड भन्ने कुरा आउँदैन यहाँ है। एक समूह 12 बराबर 5 प्रश्नहरू हुन्छ। तपाईँ एकजना एक समूह बराबर 5 प्रश्न हुन्छ। एक व्यक्तिले एउटा भन्दा बढी प्रश्नको उत्तर दिनु मिल्ने छैन। पहिला समूहमा सोधेको प्रश्नको उत्तर नआएमा दोस्रो समूहमा जान्छ। यताको प्रश्न सोधियो आएन उता जान्छ। एक मिनटभित्र पहिला तपाईँलाई सोध्यो भने एक मिनटभित्र भनेर सोध्नु भन्नु भएन उता गइहाल्यो।
दुईटा बनाइसक्यो।
बनाइसकेँ। एउटा टाइम किपर पनि हुनु पर्थ्यो।
म हेर्दैछु ल,
ल उहाँले टाइम एक मिनट है, पहिला क्वेसनको एक मिनट समय भएन भने ट्याङ गर्ने अर्को प्रश्न सोधिहाल्छ।
अलार्म बजाउँ। हजुर।
अब एक मिनटमा तपाईँहरूलाई प्रश्न सोध्यो, तपाईँले एक मिनट सकेन उता उनीहरूले आधा मिनटमा 30 सेकेन्ड भन्नु पऱ्यो उहाँ, त्यो पनि सकेन भने चाहिँ 2 रुपियाँ पैसा पाइयो। समयमा ठिक उत्तर दिएमा पुरस्कार स्वरूप $4 पाउनुहुन्छ। त्यही प्रश्न, सोही प्रश्न दोस्रो समूहमा गएमा समय 30 सेकेन्ड हुनेछ। सही उत्तर आएमा $2 पाउनुहुन्छ। नन्द भयो, यताको समूह ए हाङ भयो।
ल फाल्गुनन्द
कोही पनि एकजना आएर टिका तान्नुहोस् यहाँ, एकजना आएर।
कुनै पनि ग्रुपको एकजना आएर
ल
बेलागी एकको माङ्गिङको नाम के हो? यो त यता मात्रै है, आइ सुरु भयो।
स्टार्ट टाइम, टाइम स्टार्ट होइन?
टाइम स्टार्ट करेक्ट।
ल ल
मलाई डट पेन हौ। यता ग्रुपको कुनै पनि लिपिलाई किराँत भाषामा के भन्छ? जसले जाने उठेर भन्दा भयो। ताली लगाऊ।
ओ ढुङ्गा। ओ my God.
ल महागुरु तिमीले लामो नेपाल सरकारले महागुरुज्यूलाई 16औं राष्ट्र विभूति कुन सालमा घोषणा गरेको थियो? हो
2050 साल।
होइन, एक मिनट टाइम पाउँछ
ल सकियो त हाम्रो त।
अरूले ल त्यही प्रश्न भन्नु रे।
ए हाङ ग्रुपलाई
अनि सेवा साहबले भन्दा हुन्छ, जसले भन्दा हुन्छ, यो त ओपन हो।
2057 हो।
अनि त्यसरी सल्लाह गरेर त भएन नि। ए आफ्नो ग्रुपमा पाउँछ।
भन्नु नि त, भन्नु पाउँछ।
2017 हो।
57।
ल सकियो होला त्यसो भने टाइम।
टाइम सकिएको छ।
छ टाइम त सिद्धियो, टाइम सिद्धियो, टाइम सिद्धियो।
अझै छ।
अब त्यो यस्तो उत्तर दिएर होला भन्नु मिल्दैन फेरि।
कुन
मान्छे बोम माङ्गिनको नाम के हो?
ल स्टार्ट टाइम।
पास नै भन्दा भयो, भएन।
उता याङ ग्रुपमा, याङ ग्रुपमा
यता याङरे भन्दो रे। ल याङ गुरुङको उत्तर रे।
थाहा छैन भने बरु पास भन्यो भने बरु अलिक टाइम सेभ हुन्छ होला हौ नि। पासै भन्नु।
यता पास, यता भएन, यता पनि पास।
हजुर
सही आन्सर हो किराँत हाङसा मुजो माङ्गिन। महागुरुज्यूको पिताको नाम के हो?
जगत बाजुन जगत रे के भन्नु
अघि मैले पढेको थिएँ त, म त्यसले गर्दा सुन्न राम्रो सुन्न चाहिँ भनेको कारण त्यो।
आएन आएन।
महागुरुज्यूको पिताको नाम अंशुवन्त लिङ्देन। यहाँ यो भेगाबाट यस्तो गरेर उता गएर यहीँबाट 1 2 3 4 5 गरेर ठक्कै एउटा आँखा छोपेर सुई सुई आएर विचार गरेर टाइम होइन, क्यान्सल हुन्छ तपाईँहरू।
ठ्याक्क हानिहाल्यो।
ठक्कै आयो यो पैसालाई मात्रै ठ्याक ठ्याक ठ्याक, यो छुनु भएन, पैसा मात्रै खर्च, किनभने योभन्दा अलिक ठुलो छ पैसा होइन। यसो गरेर हेर्नुहोस्, यसो गरेर ठक्कै यसरी खर्नु पऱ्यो।
सानो गर्दा भइगयो नि। 5 घन्टा।
तपाईँ जसले खसाल्नुहुन्छ $2 पाउनुहुन्छ है। 1 2 3 लु।
2 3 4 5 hit.
5।
ल
फिनिस।
ल आँखा चाहिँ
1 2 3 4 5 hit.
यसरी हान्नु पाइँदैन।
1
1 2 3 4 5 hit.
एउटाले भेट्छ।
1 2 3 4 मात्रै।
यसरी हान्नु।
5
1 2 3 4 5। ठ्याङ।
mistake. 1 2 3 4 5 1 2 3 4 5।
हल्लियो नि।
यो त्यसलाई हेर्नु हुँदैन।
आयो।
Last 1 2 3 4 5। हाम्रो अब अलक्षलाई ट्राई गर्नुहोस्। अलक्ष जानुहोस्। 1 2 3 4 5। ल स्टार्ट। 1 2 3 4 5। आँखा छोपेर।
1 2 3 4।
1, 3, 4.
Start. 1 2 3 4 5 5।
माथि नै हानिँदो रहेछ कुन के हो?
लास्ट म गर्छु ल, कसैले सकेन मलाई।
यो असम्भव कुरो भयो। हाम्रो सायद के के सरज्यूले उद्घाटन गरिदिनुहुन्छ भन्ने लागेको छ। Let's start. 1 3 4।
1 2 3 4 5।
आँखा खोइ छोपेको।
एकजना कोही।
हजुर सबै दर्शन गरिरहनु भएको छ। लगायत क्यानाडावासी हाम्रो तुम्याङहरू, जुझारु युवा भाइहरू है, तपाईँहरूले अबको संसार भनेको, अबको पालि भनेको तपाईँहरूको युवाहरूको 18 वर्षदेखि 45 वर्षसम्म युवा गनिन्छ रहेछ। तपाईँहरूको पालो हो यो। अघि पनि मैले भने यो तपाईँहरूलाई हस्तान्तरण गर्नु गइरहेको छौँ हामी। सिक्नु सिकाउनु भन्ने कुरो ठुलो कुरो हो। मलाई आफूलाई चाहिने कुरो चाहिँ कसरी हुन्छ हामी लागि पर्नुपर्ने हुँदो रहेछ है। र छोरा मान्छे मात्रै होइन, छोरी चेलीहरू पनि। किराँत धर्म दर्शनले के भनेको छ भन्दाखेरि चाहिँ महिला प्रधान धर्म अथवा समाज सृष्टि, मानव सृष्टि पहिला युमाको सृष्टि जो छोरी मान्छे भएकोले गर्दाखेरि जहिले पनि हामीले युमालाई मान्छ, छोरी मान्छे। यहाँ तिनवटा दियो कलश छ, युमा हिमाङ थेबा भन्छौँ, सुर्निमा खिमाङ बारवाङ भन्छौँ। किन उहाँ त यता उहाँ बसाइ त देब्रेपट्टि छ युमाको कलश, तर आफ्नो हामीले सेवा गर्दा हाम्रो दाहिनेपट्टि पऱ्यो नि हो। त्यसरी जहिले पनि यसरी राख्ने गरेको हुन्छ, गरिरहनु भएको छ होला। हामी किराँत धर्मावलम्बीले यति किराँत धर्म प्रवेश भइसकेर शब्दिक गरेर धर्म सँगसँगै शिक्षा गरेर त्यति राखेनौँ भने त किराँत धर्मावलम्बी म हुँ भन्नु अलिकति कस्तो कस्तो हुन्छ, सबैकोमा हुन्छ, छ राख्नुपर्छ। अर्को कुरो, राम्रो कुरालाई एकजनाले सोचेको कुरोलाई यसो भन्नु, यसो यसो गरौँ गरौँ भने समर्थन हुन्छ, नहिचकिचाइकन। नराम्रो चोर्नु ढाँट्नु वध गर्नु यसो गरौँ हो र भन् समर्थन हकत हुँदैन हो। त्यसले गर्दाखेरि राम्रो कुरालाई समर्थन हुन्छ र गर्नुपर्छ। र जति पनि तपाईँ हामीले विशेष गरी तपाईँहरूले यस्तो कर्म यस्तो विशेष लिएर भारी बोक्नु पर्दैन, मन इच्छा हुनु पर्यो, समय ठुलो ठुलो समय निकाल्नु पर्यो। अमेरिका क्यानाडा जस्तो नेपाल एसिया कन्ट्री भन्दा नेपाल इन्डिया भुटानमा अन्य देश समयको धेरै महत्त्व राख्छ, हामी मात्र राख्दैनौँ त, कहिले पनि हामी महत्त्व राख्दैनौँ। हामी कम्पनीमा काम गर्न जाँदा 5 मिनट तपाईँहरू ढिलो होस् त हामी ढिलो हुन्छ के भन्नुहुन्छ, के गर्नुहुन्छ, दुई खेप ढिलो भयो भने के हुन्छ। तर हामी यो त आफ्नो हो, आफ्नोको लागि चाहिँ लागि पर्नुपर्छ, खासै भन्नु आफ्नोको लागि मेरो म मेरो हाम्रो भन्ने कुरामा त धेरै लागि पर्नुपर्छ है। हजुर मेरो यो अनुरोध, गुरुले अहिले त टिभीमा छर्लङ्गै गुरुले जीवित माग हुनुहुन्छ, टिभीमा हेर्नुहोस्, युट्युबमा गुरुको उपदेश सुन्नु सजिलो। हामी मानसेवा सभा भनेको माङको औँसी माङहरू महात्माहरूको साँच्चै दूत हौँ हामी। जे हामीले शिक्षा दीक्षा लिएको छ त्यो हामीले गर्नुपर्छ। हामीले कुनै पनि बनावटी गर्नु हुँदैन, भन्नु हुँदैन। त्यसले गर्दा ज्ञानको कुरा सुन्ने बानी गरौँ। छोराछोरीले नाता नातिनीले राम्रो होस् भनेर हामी सम्झन्छौँ नि। म नराम्रो खाने नराम्रो मलाई जसुकै हेला झोक्रो गरोस् कसै सोचेको हुँदैन, मलाई सबैले म राम्रो मन पराउँछु सोचेको हुन्छ। तर आफू पहिला आफू भला जगत भला भन्छ नि, त्यसरी ल ल त्यसो भन्दै धेरै गएर म लामो समय भन्दिनँ। त्यसो भन्दै हाम्रो उपाध्यक्षज्यू हो, तपाईँहरू काम गर्नुहुन्छ, कोष अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यूहरू सबै काम गर्नुहुन्छ तपाईँहरू। तर हप्तामा एक दिन कुनै न कुनै छुट्टी भएको बेला केही चाहिँ हामी सल्लाह गरौँ, मत गरौँ। म हाम्रो मानसेवा साबाज्यूहरू, हाम्रो बलखेसाङज्यू, सरल बाइनज्यू, मेरो छोरा त्यसो गराउने नयाँ सेवा सभा तिनजना, उहाँहरूलाई म कति जोडी गरेँ। म पहिला हाम्रो उहाँहरूसँग साङदान वर्ष पहिलेदेखि हुनुहुन्छ, उहाँलाई सहयोग गरिरहनु भएको उहाँले। त्यसमा अझै उहाँ त काम गर्नुहुन्छ, म काम गर्दिनँ, हामी लागि पऱ्यौँ है, लागि पऱ्यौँ यस्तै कुराहरू। अब मेरो भनाइ अर्को कुरा के भने क्यानाडामा पनि, क्युबेक सिटीमा पनि, प्रोभिन्समा पनि बिरु सामसवाङ सोभो रोमदाली युवाहरू पुर्खाहरू दुईजना हुनुहुन्छ आजको हाम्रो अतिथि गणहरू। उहाँहरूकोलाई निर्देशन लिएर तपाईँहरू कतिवटा निर्देशन, ठुलोको मात्रै निर्देशन हुँदैन। अबको कार्यक्रम तपाईँहरूले त्यहाँ गर्नु पर्यो। यहाँ पनि आज यति देख्यौँ हामीले, तपाईँले देख्नुभयो, तपाईँ सबैले देख्नु, तपाईँले जान्नुहोस्, बुझ्नुहोस्, देखोस् भनेर गरोस् भनेरै हो हाम्रो सोचाइ। अवलोकन गरिदिनु भयो, कतिवटा कुरो बोल्दै जाँदा भुल त्रुटि पनि भयो, त्यसमा क्षमा दिनुहोस्। मागलाई साँची राख्दै म पनि मागप्रति क्षमा माग्दै आजको यो भयङ्कर भए पनि ठिकै भए पनि एउटा विधिपूर्वक हामीले गरेको छु यो कार्यक्रम। त्यसले गर्दाखेरि मागले सदा सर्वदा विश्व शान्ति मानव एकता भनेर औँसी मङ्गलको नारा छ, माग नारा छ, त्यसमा हामी सेवा गर्दै विश्व शान्ति मानव एकता कसरी हुन्छ त? तपाईँ हाम्रो मनमा शान्ति राम्रो सोच्नु पर्यो, भलो सोच्नु पर्यो। र त्यसो भन्दै अब यतिमै आजको यो समारोहलाई अध्यक्षज्यूको शब्दहरू राख्नुहुँदै आजको कार्यक्रमलाई समीक्षा गर्नुहुँदै आजको समारोहलाई अन्त्य भएको घोषणा गरी माग्दै।
धेरै धेरै धन्यवाद। उहाँले आजको यो अवसरमा जतिखेर हामीले किराँत धर्म दर्शनदाता मुक्तिदाता महान समाज सुधारक युग पुरुष महागुरु फाल्गुनन्दको 141औँ जन्म जयन्तीको अवसरमा मलाई यो सभाको अथवा यो उत्सवको एउटा प्रमुखको रूपमा राखिदिनु भयो, त्यसको लागि उहाँलाई हृदयबाट नै धन्यवाद। किनभने सायद त्यो मेरो एउटा सौभाग्य होला आजको प्रमुख भएर बस्ने मौका मिल्यो। र आजको यस कार्यक्रम अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण र एकदमै सौहार्दपूर्ण वातावरणमा समापन भएको मलाई महसुस भएको छ। त्यसकारण म आजको यस कार्यक्रमको सञ्चालन श्री के के सरज्यूलाई पुनः फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै हाम्रा उपस्थित विशेष अतिथिज्यूहरू, उहाँहरू क्यानाडाबाट हाम्रो यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई अथवा हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा अथवा शोभायमान बनाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण भ्रमण किराँतवासीहरू अथवा किराँत धर्म तथा सांस्कृतिक सङ्घ भ्रमणमा समावेश हुनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै आज हामीले विशेष गरी मसिना भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू जो चाहिँ एकदमै उत्सुकताका साथ कार्यक्रममा बसेर सफल पारिदिनु भएकोमा तपाईँ मसिना साना भाइ बहिनीहरूलाई पनि धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। आज हामीले खास गरी महान किराँत धर्म दर्शनदाता समाज सुधारक विश्व शान्ति र मानव एकताका सूत्रधार महागुरु फाल्गुनन्दको 141औँ जन्म जयन्ती मनाउँदै गर्दाखेरि तपाईहरूलाई के कस्तो अनुभव र अनुभूति भयो अनि के कस्ता तपाईहरूले शिक्षाहरू पाउनुभयो? सायद तपाईहरूले आफ्नो विचारमा, मस्तिष्कमा, आफ्नो मनभित्र राख्नु भएको होला। त्यस्तै गरी क्यानाडाबाट आउनुहुने हाम्रो विशिष्ट अतिथिज्यूहरू, तपाईँहरूले पनि सायद हाम्रो माङसेवा सामाहरूले दिनुभएको जुन चाहिँ सही किसिमको मार्ग निर्देशनहरू छ र हामीले महागुरुको जन्म जयन्ती कसरी मनाउनु पर्छ र कसरी मनाइन्छ भन्ने जुन चाहिँ प्रक्रियाहरू उहाँहरूले तपाईँहरूलाई देखाइदिनु भएको छ, सायद तपाईँहरूले त्यो ग्रहण गर्नुभयो र राम्रोसँगले निहालेर अब जानुहुन्छ भन्ने हामीलाई लाग्छ। र तपाईँहरूलाई म यहाँबाट के एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने धर्म संस्कारले हामीलाई जोड्छ। किराँत धर्म जुन हामीले अँगालेर अगाडि बढिरहेका छौँ, यो धर्मले हामीलाई फुटाउने होइन, यो धर्मले हामीलाई जोड्छ, एक आपसमा सम्बन्ध कायम राख्न सिकाउँछ। हाम्रो धर्मको दिव्य उपदेशहरूमा नै त्यही छ, हामीले एक अर्काले हातीमालो गर्दै अगाडि बढ्दै जानुपर्छ है, एक हुनुपर्छ, हाम्रो सूत्रधार एउटै हुनुपर्छ, हाम्रो विचारहरू एउटै हुनुपर्छ र धर्म संस्कार संस्कृति गर्ने प्रक्रियाहरू पनि एउटै हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। र त्यस्तै गरी हाम्रो के के सरज्यूले पनि अघि तपाईँहरूलाई त्यो किसिमको निर्देशनहरू दिइसक्नु भएको छ। त्यसकारण म के भन्छु भने अझै पनि तपाईँहरूले जुन उद्देश्य राखेर यो हाम्रो सानो समारोहमा सहभागी बन्न आउनुभयो, त्यसको लागि म एक किसिमको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यदि तपाईँहरूलाई यो अवस्थाहरूमा अथवा यस्ता किसिमको धार्मिक सांस्कृतिक कार्यक्रमहरू गर्नको लागि यदि तपाईँहरूलाई हाम्रो सहयोग साथ चाहिन्छ भने तपाईँहरूले कुनै पनि हिचकिचाहट झुकाउनु पर्दैन। सानो रूपले एक किसिमको सन्देश दिनुहोस्, तपाईँहरूको कार्यक्षेत्रहरूको लागि हामी समावेश हुने र तपाईँहरूलाई सहयोग गर्ने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र त्यसरी हामीले एकअर्कामा नजिकको सम्बन्ध राखेर हाम्रो धर्म संस्कार संस्कृतिलाई अगाडि बढाउँदै लैजाउँ भन्ने पनि म तपाईँहरूलाई यहाँको अध्यक्षको हैसियतले म त्यो तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र माङ्सेवा सामाहरूलाई हामीले जतिखेर निमन्त्रण गर्छौँ, अर्थात् जुन समयमा हामीले आफ्नो घरमा या त सामूहिक रूपमा कुनै पनि संस्कार संस्कृति धर्मसँग सम्बन्धित कार्यहरू गर्नुपर्ने छ भने उहाँहरूलाई निमन्त्रण गर्दाखेरि हामीले पालना गर्नुपर्ने केही नियमहरू रहेको छ। माङसेवा सामा र माङसेवा सामाजीहरूलाई तपाईँहरूले निमन्त्रण दिँदाखेरि कम्तीमा पनि एउटा फुल बोकेर उहाँहरूको स्वयं घरमा जानुहोस्, गएर मेरो घरमा यस्तो किसिमको कार्यहरू गर्ने योजना बनाइएको छ, तपाईँको उपस्थिति कस्तो छ, आइदिनुहोस् भनेर चाहिँ एउटा फुल लगेर उहाँहरूलाई सेवा गर्दैमा हामी सायद बिलाउँदैनौँ होला। त्यो पनि एक किसिमको के हो भन्दाखेरि संस्कार हो। हामीलाई हाम्रो धर्मले दिएको, हाम्रो संस्कार संस्कृतिले दिएको एउटा संस्कार हो, त्यो हामीले सिकौँ र त्यो चाहिँ सबैले मनन गरौँ। र अर्को कुरा, सामूहिक रूपमा हामीले गर्नुपर्ने छ भने पनि समुदायको प्रमुखले गर्नुपर्छ भने उहाँले पनि नहिचकिचाइकन गर्नु सक्नुहुन्छ र त्यस्तै अन्य कसैलाई पनि जिम्मेवारी भने यो प्रक्रिया पुरा गरेर उहाँहरूलाई निमन्त्रण दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ एक किसिमको प्रक्रिया हो जसलाई हामीले बिर्सिनु हुँदैन। उपस्थित सम्पूर्ण धर्म तथा सांस्कृतिक सङ्घ भ्रमणका त्यहाँ धर्मावलम्बीहरू लगायत हाम्रो नजिकै राष्ट्र क्यानाडाबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरूलाई आजको यो कार्यक्रम अति नै सौहार्दपूर्ण रहेको, अति नै राम्रो रहेको मलाई लागेको छ। यो सम्पूर्ण कार्य सफलताको लागि तपाईँहरू सम्पूर्णले सहभागी भई साह्रै राम्रोसँगले हामीलाई साथ सहयोग दिनुभयो। त्यसको लागि सबै उपस्थित मान्यजनहरूलाई म हृदयबाट नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। महागुरु फाल्गुनन्द जन्म जयन्ती अर्थात् 141औँ जन्म जयन्ती मनाउँदै गर्दाखेरि म के भन्न चाहन्छु भने कुनै तागानी भुमाङले हामीलाई सदैव आफ्नो छत्र छायामा राखिरहोस् र त्यो आशीर्वाद, त्यो माया, त्यो श्रद्धा हामीमा राखिरहोस् र त्यो सदैव हामी किराँत धर्मावलम्बीहरूमा रहिरहोस् भन्दै 2025 को महागुरु फाल्गुनन्द जन्म जयन्ती अर्थात् 141औँ जन्म जयन्तीले हामी सबैलाई कल्याण गरौँ। 2025 को यो जुन चाहिँ हाम्रो समारोह छ, यो समारोहले हामीलाई आशीर्वाद प्रदान गर्दै फेरि फेरि पनि आउँदो सालहरूमा पनि यस्तै कार्यक्रमहरू गर्ने हामीलाई आशीर्वाद प्रदान गरौँ। र सबैलाई यो अवसरमा 2025 को यो शुभ अवसरको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम यही अन्त भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद। सेवाहरू नौबल।
आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको अवस्था छ। मैले पनि धेरै कुरा देख्ने, सिक्ने र बुझ्ने मौका पाएँ। यो अवसर जुराइदिनु भएकोमा Kirat religion and cultural society of भर्मन्टलाई विशेष धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ हामी सबैजना गफ गर्दै खाना खाँदैछौँ र आगामी दिनहरूमा पनि यस्तै माङको सेवा गर्ने, भेटघाट हुने अवसर जुरोस् भन्दै आगामी भ्लगमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। आफ्नो ख्याल गर्नुहोला। हस्त, धन्यवाद। सेवारो।